नमस्ते, welcome to Vocabulary Connect. Vocabulary Connect आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ दैनिक बोलिने कमन इङ्ग्लिस वर्ड नेपाली अर्थसहित सिक्नेछौँ, जुन पार्ट 11 रहेको छ। योभन्दा अगाडि मैले पार्ट 1 देखि पार्ट 10 सम्मका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियोहरू तपाईले हेर्नुभयो भने अझ धेरै तपाई दैनिक बोलिने कमन इङ्ग्लिस वर्डहरू नेपाली अर्थसहित सिक्नुहुनेछ। तपाई इङ्ग्लिस बोल्न चाहनुहुन्छ, इङ्ग्लिसमा कुराकानी गर्न चाहनुहुन्छ र इङ्ग्लिस मजाले बुझ्न चाहनुहुन्छ भने तपाईले इङ्ग्लिस वर्डहरू नेपाली अर्थसहित बुझ्न जरुरी छ। जति धेरै तपाई यी इङ्ग्लिस वर्डहरू नेपाली अर्थसहित बुझ्नुहुन्छ त्यति नै तपाईलाई इङ्ग्लिस बोल्नका लागि, इङ्ग्लिसमा कुराकानी गर्नका लागि र इङ्ग्लिस बुझ्नका लागि एकदमै सहज हुनेछ। आजको क्लास पार्ट 11 मा पनि हामी त्यस्ता कमन इङ्ग्लिस वर्डहरू सिक्नेछौँ जुन हामी दैनिक रूपमा जो कसैसँग पनि कुराकानी गर्दाखेरि बोलिने इङ्ग्लिस वर्डहरू नेपाली अर्थसहित सिक्नेछौँ। सो भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलै नगरिकन सुरुवात गरौँ। Let's get started. Drive. Drive भनेको चलाउनु। चलाउनुलाई इङ्ग्लिसमा ड्राइभ भनेर भनिन्छ। DRIVE drive. Drive भनेको चलाउनु, ड्राइभ। राइड। राइड भनेको सवारी चढ्नु। सवारी चढ्नुलाई इङ्ग्लिसमा राइड भनेर भनिन्छ। RIDE ride. Ride भनेको सवारी चढ्नु, राइड। ओपन। ओपन भनेको खोल्नु। खोल्नुलाई इङ्ग्लिसमा ओपन भनेर भनिन्छ, ओपन। क्लोज। क्लोज भनेको बन्द गर्नु। बन्द गर्नुलाई इङ्ग्लिसमा क्लोज भनेर भनिन्छ, close. Turn on. Turn on भनेको अन गर्नु। टर्न अन भनेको के हो त? अन गर्नु, turn on. Turn off. Turn off भनेको अफ गर्नु, बन्द गर्नु। बन्द गर्नुलाई टर्न अफ पनि भनेर भनिन्छ, टर्न अफ। पुस। पुस भनेको धकेल्नु। धकेल्नुलाई इङ्ग्लिसमा पुस भनेर भनिन्छ। के भनिन्छ त? पुस। पुस भनेको धकल्नु, पुस। पुल। पुल भनेको तान्नु। तान्नुलाई इङ्ग्लिसमा पुल भनेर भनिन्छ, पुल। पुल भनेको तान्नु, पुल। कट। कट भनेको काट्नु। काट्नुलाई इङ्ग्लिसमा कट भनेर भनिन्छ, कट। ब्रेक। ब्रेक भनेको भाँच्नु। भाँच्नुलाई इङ्ग्लिसमा ब्रेक भनेर भनिन्छ, ब्रेक। ब्रेक भनेको भाँच्नु, ब्रेक। फिक्स। फिक्स भनेको मर्मत गर्नु। मर्मत गर्नु, बनाउनु र बिग्रेकोलाई बनाउनुलाई इङ्ग्लिसमा के भनिन्छ? फिक्स गर्नु पनि भनेर भनिन्छ, फिक्स। रिपेयर। रिपेयर भनेको पनि मर्मत गर्नु। बिग्रेको चिजलाई फेरि बनाउनुलाई, मर्मत गर्नुलाई इङ्ग्लिसमा रिपेयर भनेर भनिन्छ। के भनिन्छ त? रिपेयर। रिपेयर भनेको मर्मत गर्नु, रिपेयर। कल। कल भनेको फोन गर्नु। फोन गर्नुलाई इङ्ग्लिसमा कल भनेर भनिन्छ। के भनिन्छ त? कल। कल भनेको फोन गर्नु। टेक्स्ट। टेक्स्ट भनेको सन्देश पठाउनु। सन्देश पठाउनुलाई इङ्ग्लिसमा टेक्स्ट भनेर भनिन्छ। TEXT text. Text भनेको सन्देश पठाउनु, टेक्स्ट। सेन्ड। सेन्ड भनेको पनि पठाउनु, सेन्ड। रिसिभ। रिसिभ भनेको प्राप्त गर्नु। प्राप्त गर्नुलाई इङ्ग्लिसमा रिसिभ भनेर भनिन्छ। रिसिभ। रिसिभ भनेको प्राप्त गर्नु। सर्च। सर्च भनेको खोज्नु। खोज्नुलाई इङ्ग्लिसमा सर्च भनेर भनिन्छ। के भनिन्छ त? सर्च। सर्च भनेको खोज्नु। फाइन्ड। फाइन्ड भनेको फेला पार्नु। फेला पार्नुलाई इङ्ग्लिसमा फाइन्ड भनेर भनिन्छ। के भनिन्छ त? Find. FIND find. No. No भनेको जान्नु। थाहा हुनु, जान्नुलाई इङ्ग्लिसमा नो भनेर भनिन्छ। नो। नो भनेको जान्नु। लर्न। लर्न भनेको सिक्नु। सिक्नुलाई इङ्ग्लिसमा लर्न भनेर भनिन्छ, लर्न। टिच। टिच भनेको सिकाउनु। अरूलाई सिकाउनुलाई इङ्ग्लिसमा टिच भनेर भनिन्छ। के भनिन्छ त? टिच। टिच भनेको सिकाउनु, टिच। अन्डरस्ट्यान्ड। अन्डरस्ट्यान्ड भनेको बुझ्नु, सम्झाउनु, बुझ्नु अथवा केही कुराहरू बुझ्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? अन्डरस्ट्यान्ड भनेर भनिन्छ, अन्डरस्ट्यान्ड। रेस्पेक्ट। रेस्पेक्ट भनेको सम्मान गर्नु। सम्मानलाई इङ्ग्लिसमा रेस्पेक्ट भनेर भनिन्छ। के भनिन्छ त? रेस्पेक्ट। हेल्प। हेल्प भनेको सहायता। सहायतालाई इङ्ग्लिसमा सहयोग गर्नुलाई हेल्प गर्नु भनेर भनिन्छ, हेल्प। सपोर्ट। सपोर्ट भनेको समर्थन।
समर्थनलाई इङ्ग्लिसमा सपोर्ट भनेर भनिन्छ। के भनिन्छ त? सपोर्ट। सपोर्ट भनेको समर्थन। लभ, लभ भनेको माया। मायालाई इङ्ग्लिसमा लभ भनेर भनिन्छ। के भनिन्छ त? लभ। लभ भनेको माया। हेट, हेट भनेको घृणा। घृणालाई इङ्ग्लिसमा हेट भनेर भनिन्छ। HATE hate, hate भनेको घृणा, हेट। ट्रस्ट, ट्रस्ट भनेको विश्वास। विश्वासलाई इङ्ग्लिसमा ट्रस्ट भनेर भनिन्छ। के भनिन्छ त? ट्रस्ट। लाई, लाई भनेको झुट। झुटलाई इङ्ग्लिसमा लाई भनेर भनिन्छ। LIE लाई, लाई भनेको झुट, लाई। ट्रुथ, ट्रुथ भनेको सत्य। सत्यलाई इङ्ग्लिसमा ट्रुथ भनेर भनिन्छ। के भनिन्छ त? ट्रुथ। ट्रुथ भनेको सत्य। प्रमिस, प्रमिस भनेको वाचा। वाचालाई इङ्ग्लिसमा प्रमिस भनेर भनिन्छ। PROMISE promise, promise भनेको वाचा, प्रमिस। होप, होप भनेको आशा। आशालाई इङ्ग्लिसमा होप भनेर भनिन्छ। के भनिन्छ त? होप। होप भनेको आशा। फियर, फियर भनेको डर। डरलाई इङ्ग्लिसमा फियर भनेर भनिन्छ। फियर। करेज, करेज भनेको साहस। साहसलाई इङ्ग्लिसमा करेज भनेर भनिन्छ। के भनिन्छ त? करेज। करेज भनेको साहस। पिस, पिस भनेको शान्ति। शान्तिलाई इङ्ग्लिसमा पिस भनेर भनिन्छ। पिस, पिस भनेको शान्ति। वार, वार भनेको युद्ध। युद्धलाई इङ्ग्लिसमा वार भनेर भनिन्छ। के भनिन्छ त? वार। फाइट, फाइट भनेको झगडा। झगडालाई इङ्ग्लिसमा फाइट भनेर भनिन्छ। के भनिन्छ त? फाइट। फाइट भनेको झगडा। गेम, गेम भनेको खेल। खेललाई इङ्ग्लिसमा गेम भनेर भनिन्छ। गेम। म्याच, म्याच भनेको प्रतियोगिता। प्रतियोगितालाई इङ्ग्लिसमा म्याच भनेर भनिन्छ। MATCH match, match भनेको प्रतियोगिता, म्याच। टिम, टिम भनेको टोली। टोलीलाई इङ्ग्लिसमा टिम भनेर भनिन्छ। के भनिन्छ त? टिम। टिम भनेको टोली, टिम। विनर, विनर भनेको विजेता। विजेतालाई इङ्ग्लिसमा विनर भनेर भनिन्छ। के भनिन्छ त? विनर। विनर भनेको विजेता, विनर। लुजर, लुजर भनेको पराजित। पराजितलाई लुजर भनेर भनिन्छ। के भनिन्छ त? लुजर। लुजर भनेको पराजित। गोल, गोल भनेको लक्ष्य। लक्ष्यलाई इङ्ग्लिसमा गोल भनेर भनिन्छ। गोल, गोल भनेको लक्ष्य। सक्सेस, सक्सेसलाई इङ्ग्लिसमा, सक्सेस भनेको के हो त? सफलता। सफलतालाई इङ्ग्लिसमा सक्सेस भनेर भनिन्छ। सक्सेस। फेलर, फेलर भनेको असफलता। असफलतालाई इङ्ग्लिसमा फेलर भनेर भनिन्छ। फेलर, फेलर भनेको असफलता। आइडिया, आइडिया भनेको विचार। विचारलाई इङ्ग्लिसमा आइडिया भनेर भनिन्छ। के भनिन्छ त? आइडिया। प्लान, प्लान भनेको योजना। योजनालाई इङ्ग्लिसमा प्लान भनेर भनिन्छ। के भनिन्छ त? प्लान। प्लान भनेको योजना। वर्क, वर्क भनेको काम। कामलाई इङ्ग्लिसमा वर्क भनेर भनिन्छ। के भनिन्छ त? वर्क। जब, जब भनेको जागिर। जागिरलाई इङ्ग्लिसमा जब भनेर भनिन्छ। के भनिन्छ? जब। टास्क, टास्क भनेको कार्य काम। कार्य कामलाई इङ्ग्लिसमा टास्क भनेर भनिन्छ। के भनिन्छ त? टास्क। सो गाइज, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को पार्टमा भेट्नेछौँ। See you next part. Thank you for watching Vocabulary Connect.